वैशाख तेस्रो साता दाङ देउखुरीको लमहीमा हुने 13औं लाटो कोसेरो तथा हुचिल उत्सवको तयारी तीव्र पारिएको छ। अन्तर्राष्ट्रिय लाटो कोसेरो महोत्सवको अवसर पारेर लमही नगरपालिका वडा नम्बर 5 लमही स्थित अजम्बरी सामुदायिक वनकै आयोजना तथा प्रकृतिका साथीहरू नामक संस्थाको सहकार्यमा यही वैशाख 18 र 19 गते हुने नेपाल लाटो कोसेरो तथा हुचिल उत्सवको तयारी तीव्र पारिएको हो। उत्सवलाई सहभागीपूर्ण बनाउनका लागि हाल विभिन्न विद्यालयसँगको सहकार्यमा विद्यार्थीबाट लाटो कोसेरो तथा हुचिल संरक्षण सम्बन्धी चित्रकला, कविता, निबन्ध संकलन, निमन्त्रणा लगायतका काम भइरहेको आयोजकले जनाएको छ। दाङमा प्रहरीले जिल्लाका विभिन्न स्थानबाट ठूलो परिमाणमा अवैध लागुऔषध ब्राउन सुगर र चरेससहित 7 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार तुलसीपुर र घोराही क्षेत्रमा गरिएको छुट्टा छुट्टै अपरेसनका क्रममा उनीहरू पक्राउ परेका हुन्। प्रहरीले तुलसीपुर उपमहानगरपालिका वडा नं. 5 स्थित बस पार्क नजिकैबाट शान्तिनगर गाउँपालिका वडा नं. 5 बस्ने 29 वर्षीय उद्धव शाहलाई पक्राउ गरेको छ। शंकास्पद रूपमा हिँडिरहेका शाहलाई जाँच गर्दा साथबाट 1 ग्राम 350 मिलिग्राम ब्राउन सुगर फेला परेको हो। यस्तै तुलसीपुर बस पार्ककै अर्को क्षेत्रबाट प्रहरीले ठूलो परिमाणमा चरेस बरामद गरेको छ। पक्राउ पर्नेहरूमा अर्घाखाँची शीतगंगा 8 का 28 वर्षीय शुक्र बहादुर कुमाल र जाजरकोटको छेडागाड 12 का 25 वर्षीय विजय सिंह रहेका छन्। उनीहरूको साथबाट हरियो प्लास्टिकको झोलामा लुकाएर राखिएको 895 ग्राम चरेस बरामद गरिएको छ। यस्तै घोराही उपमहानगरपालिका वडा नं. 18 खरकट्टी टोल स्थित अनिता रोका मगरको घरमा लागुऔषधको कारोबार भइरहेको अवस्थामा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा घरधनी अनिता रोका मगर, 34 वर्षीय नवीन कुमार रोका मगर, नयाँ बस्ती बस्ने 50 वर्षीय खड्क बहादुर पुन मगर र 43 वर्षीय कविता घरती मगर रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी रेशम बोहराले जानकारी दिनुभयो। प्रहरीले विभिन्न पुडियामा राखिएको ब्राउन सुगर र पार्किङमा राखिएको लु प्र 02002 प 2371 नम्बरको मोटरसाइकल समेत बरामद गरेको छ। उक्त स्थानबाट जम्मा 56 ग्राम 800 मिलिग्राम ब्राउन सुगर बरामद भएको प्रहरीले जनाएको छ। प्रवक्ता बोहराका अनुसार पक्राउ परेका सबै व्यक्तिहरूलाई हिरासतमा राखी लागु औषध नियन्त्रण ऐन अन्तर्गत थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। दाङ प्रहरीले पछिल्लो समय लागु औषधको जालो तोड्न सर्च अपरेसनलाई तीव्र पारेको छ। लमही नगरपालिकाले 16औं दाङ जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगितामा सहभागी खेलाडीहरूलाई स्वागत सम्मान गरेको छ। लमही नगरपालिकाको प्रतिनिधित्व गर्दै प्रतियोगितामा तेस्रो स्थान ल्याउन सफल खेलाडीलाई एक कार्यक्रमका बीच सम्मान गरिएको हो। लामो समयदेखि घाम पानीको रापतापमा खुला स्थानमै राखिँदै आएका लमही नगरपालिकाका सवारी साधनहरू अबदेखि टहरामुनि सुरक्षित रूपमा राखिने भएका छन्। नगरपालिकाको प्रशासनिक भवनको पछाडि टहरा निर्माण गरिसकिएको र अब सबै सवारी साधनहरू सोही स्थानमा व्यवस्थित रूपमा राखिने तयारी गरिएको हो। यस व्यवस्थाले सवारी साधनलाई मौसमको प्रतिकूल असरबाट जोगाउने, दीर्घकालीन संरक्षणमा सहयोग पुर्याउने तथा मर्मत खर्च घटाउने अपेक्षा गरिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणमा ढिलाइ भएको छ। भरतपुर महानगरपालिका 15 रामपुरमा निर्माणाधीन रंगशाला ठेक्का म्याद सकिन 8 महिना बाँकी रहँदा 50% मात्र सम्पन्न भएको हो। 2081 सालको असारमा 30 महिनामा काम सम्पन्न गर्ने गरी भरतपुर महानगरपालिकाले हिमालयन कालिन्चोक बीबीआरजेबीलाई ठेक्का दिएको थियो। 2083 साल पुस 22 भित्र काम सक्ने गरी कुल 75,50,91,189 रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। महानगरपालिकाका डिभिजनल इन्जिनियर सन्तोष आचार्यका अनुसार अहिलेसम्म एउटा टावरको काम लगभग सकिएको छ भने अर्को टावरको दोस्रो तलाको ढलान भएको छ। 4वटा प्यारापिट मध्ये एउटाको काम सकिएको छ, 2वटाको ढलान भएको र बाँकी एउटाको काम सुरु भएको छ। मैदान निर्माण सुरु गरिएको छ। मैदानमा 5वटा पिच बनाउने तयारी भइरहेको छ। यससँगै मैदानसम्म पुग्ने बाटो, मैदान र पिच बनाउने कामसँगै अघि बढेको छ। साथै भूमिगत पावर केबल, प्लम्बिङ लगायतका काम भइरहेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग सम्झौता नभएसम्म इरानी बन्दरगाहमा लगाएको नाकाबन्दी अन्त्य नहुने बताउनु भएको छ। अमेरिका र इरानबीच युद्ध अन्त्यका लागि हुने भनिएको दोस्रो चरणको वार्ताबारे अन्यल यथावत रहँदा ट्रम्पको पछिल्लो टिप्पणी आएको हो। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा गरेको पोस्टमा पहिलो चरणको वार्ता निष्कर्षविहीन भएलगत्तै सुरु भएको नाकाबन्दीले इरानलाई पूर्ण रूपमा क्षति गरेको उल्लेख गर्नुभएको छ। साथै आफ्नो देशले युद्धमा धेरै जित हासिल गरेको उहाँको दावी छ। अमेरिका र इरानबीच 10 दिने युद्धविराम सकिनु अघि ट्रम्पको टिप्पणी आएको हो। पाकिस्तानमा हुने भनिएको दोस्रो चरणको शान्ति वार्ता अहिलेसम्म अनिश्चित छ। पाकिस्तानले सम्भावित वार्ताको तयारी गरेको छ, तर अमेरिकी तथा इरानी प्रतिनिधिमण्डल सहभागी हुने नहुने अन्यल यथावत रहेको बीबीसीले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 7 घण्टा बन्द हुन थालेको छ। पूर्वाधार निर्माण कार्यलाई गति दिन गए रातिदेखि हरेक दिन आउँदो जेठ 4 गतेसम्म रातिको समयमा विमानस्थल बन्द हुनेछ। विमानस्थलको टर्मिनल व्यवस्थापन महाशाखा प्रमुख इन्दुराज अधिकारीका अनुसार यो अवधिमा निर्माण कार्य हुनेछ। विमानस्थलको धावन मार्गको छेउमा रहेको ट्याक्सी मार्गमा निर्माण कार्य भइरहेको छ। यसअघि विमानस्थल बिहान 6 बजेदेखि राति 1 बजेसम्म सञ्चालनमा रहँदै आएको थियो। विमानस्थल बन्द हुँदा त्यसबाट पर्न जाने असरलाई न्यूनीकरण गर्न उडान तथा अवतरणको कार्यतालिका निर्धारण गर्न हवाई सेवा प्रदायकलाई विमानस्थल कार्यालयले आग्रह गरेको छ। इराक बाहेक मध्यपूर्वका सबै देशमा रोकिएको श्रम स्वीकृति खुला गरिएको छ। वैदेशिक रोजगार विभागका अनुसार Saudi Arab, UAE, Qatar, Kuwait, Bahrain, Oman, Iraq, Yemen, Jordan, Lebanon, Turkey र इजरायलमा श्रम स्वीकृति खुला गर्ने निर्णय भएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा हिजो बसेको मन्त्रीस्तरीय बैठकले गएको फागुन 17 गतेदेखि अस्थायी रूपमा श्रम स्वीकृति स्थगन गरिएका देशमा श्रम स्वीकृति खुला गर्ने निर्णय गरेको हो। इराक बाहेक अन्य देशको हकमा सबै प्रकारका श्रम स्वीकृति व्यक्तिगत, संस्थागत र वैधानिकीकरण पूर्ववत अवस्थामा हुने गरी खुला गरिएको विभागले विज्ञप्ति निकालेर जनाएको छ। इराकको हकमा गएको मङ्सिर 11मा भएको निर्णय अनुसार हुनेछ। जल मौसम पूर्वानुमान महाशाखाले अबका केही दिन मधेस तथा तराईका विभिन्न ठाउँमा तापक्रम 40 डिग्री भन्दा माथि पुग्ने जनाएको छ। महाशाखाले विशेष बुलेटिन निकालेर अबको 3 दिन लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईका केही ठाउँमा तापक्रम 40 डिग्रीभन्दा माथि पुग्ने भन्दै सतर्क रहन आग्रह गरेको हो। अबका 3 दिनसम्म कञ्चनपुर, कैलाली, डडेलधुरा, डोटी, बाँके, बर्दिया, दाङ, कपिलवस्तु र रूपन्देहीमा विशेष सतर्कता अपनाउन आग्रह गरिएको छ। साथै बागमती र गण्डकी प्रदेशका तराईका केही ठाउँमा तापक्रम 38 डिग्री सेल्सियससम्म पुग्ने अनुमान छ। ती क्षेत्रमा पनि आवश्यक सावधानी अपनाउन महाशाखाको आग्रह छ। देशभर गर्मी बढ्दै गएको छ। तराई तथा मधेस क्षेत्रमा यसको प्रभाव थप बढेको छ। महाशाखाका अनुसार बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म अत्यधिक गर्मी हुने भएकोले यो समयमा सकेसम्म घर बाहिर ननिस्कन सुझाव छ। केही ठाउँमा पानी पर्ने सम्भावना भए पनि धेरै ठाउँमा गर्मी हुने भएकाले प्रशस्त मात्रामा पानी पिउन, हल्का, पातलो तथा उज्यालो रङका कपडा लगाउन, घाममा निस्कदा टोपी वा छाता प्रयोग गर्न र लामो समयसम्म घाममा काम गर्नु परेमा बीचबीचमा आराम गर्न महाशाखाले आग्रह गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका 2 स्थित हनुमानगढीमा 108 फिट अग्लो हनुमानको मूर्ति निर्माण जारी छ। सो मूर्तिको लागत रु 14,04,63,000 रहेको उपमहानगरपालिकाका इन्जिनियर सुरज शर्माले जानकारी दिए। यसका पहिलो पटक 2079 चैत 3 गते निर्माण कम्पनीसँग सम्झौता भएको थियो। सुरुवातको अवधि 2081 चैत 2 गतेसम्म रहेकामा अहिले समयावधि थपेर 2083 असोज 30 गतेसम्म लम्ब्याइएको छ। मूर्ति निर्माण गर्ने कालीगर दिलवीर सुनार सेन्चुरीले हनुमान मन्दिरको निर्माण 90% सम्पन्न भइसकेको उल्लेख गरे। अबको 1.5 महिनामा मूर्ति हस्तान्तरण गर्ने उनको भनाइ छ। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले भारतको अयोध्यामा अत्याधुनिक राम मन्दिर बनेपछि राम र हनुमानको सम्बन्धलाई एकाकार गर्दै अयोध्यासँग नेपालगञ्जलाई जोड्ने उद्देश्यका साथ हनुमानको मूर्ति निर्माण भइरहेको जानकारी दिए। यसले नेपालगञ्जको धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुग्ने नगर प्रमुख विष्टको विश्वास छ। उनले अयोध्यासँगको जोड्ने सके धार्मिक पर्यटनमा टेवा पुग्ने उल्लेख गर।
यसले नगरको धार्मिक र सांस्कृतिक महत्वलाई थप बलियो बनाउने अपेक्षा गरिएको छ, नगर प्रमुख विष्टले भने। हनुमानगढीका थानापति महन्त उमेश गिरीले यस पवित्र स्थानमा भौतिक संरचनाको विकास भएकोमा खुसी व्यक्त गर्दै त्रेता युगमा श्रीराम हनुमानजीको अनन्य भक्त भएर अधर्मको नाश गरेको बताए। त्यस युगमा अधर्मको नाश गर्न हनुमानजीले एउटा चमत्कार नै गर्नुभएको छ, त्यसैले यसको महत्व अहिले पनि बढ्दै गएको छ, उनले भने। ऋषिमुनिको आगमनपछि 5 करोड गायत्री मन्त्रको जप भएको स्थानका रूपमा रहेकाले हनुमानगढीको महिमा झन बढेको महन्त गिरीको भनाइ छ। लुम्बिनी प्रदेश सभाले दलितको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको प्रतिवेदनसहितको विधेयक सर्वसम्मत रूपमा पारित गरेको छ। सातौं अधिवेशनको 14औं बैठकमा सभामुख तुलाराम घर्ती मगरले उक्त विधेयक सर्वसम्मत रूपमा पारित भएको जानकारी गराउनुभयो। सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले दलितको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको प्रतिवेदन सहितको विधेयकमाथि छलफल तथा पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। बैठकमा कृषि, वन तथा वातावरण समितिका सभापति विश्वप्रेम पाठकले प्रदेश जीवनाशक विषादी व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि समितिको प्रतिवेदन पेश गर्नुभयो। यस्तै भौतिक पूर्वाधार तथा विकास समितिका सभापति रामजी प्रसाद घिमिरेले समितिको वार्षिक प्रतिवेदन सभामा प्रस्तुत गर्नुभयो। बैठकमा प्रदेश सभा सदस्यहरूले विभिन्न समसामयिक विषय उठाएका छन्। प्रदेश सभा सदस्य भुवनेश्वर चौधरीले जनताको संरक्षण गर्ने राज्यले जनतालाई दुःख दिन नहुने बताउँदै योजना कार्यान्वयन र फरफारक प्रक्रियालाई सहज बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले विकासका लागि बजेट भए पनि त्यसको प्रभावकारी सदुपयोग हुन नसकेको उल्लेख गर्नुभयो। संघीय सरकारको नीतिले जनतालाई दुःख दिएको भन्दै 100 रुपैयाँभन्दा माथिका सामानमा भन्सार लगाउनु समस्याजनक भएको बताउनुभयो।